जितको शुभकामना छ। विकास त हजुरको नामै त्यही हो, विकासै हो, नामै विकास हो। देखिएछ, काम गरेर देखाउनु भयो।
गर्नु परिहाल्यो नि।
दर्शक, इलेक्सन एक्सप्रेसको यो श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ र शुभ बिहानी पनि। आजको यो श्रृङ्खलामा हामी विशेष त चितवन क्षेत्र नम्बर 3 मा नेपाली कम्युनिस्ट पार्टीकी उम्मेदवार रेनु दाहालको यो घर दैलो अभियानको श्रृङ्खला र आम जनतासँगको भेटघाटको श्रृङ्खलालाई लाइभ रूपमा हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ।
कामले परिचय दिएला नि। यो घाँटीमा जान्छ। राम्रो
दर्शक,
सबैको मन जित्नु है। ल जित्छु, भरतपुर जस्तै माडीको, भरतपुर जस्तै माडीको नि सबको मन जित्छु है। ल
विकास र समृद्धिको लहर बोकेर ल्याएकी रेनु दाहालले भरतपुर जस्तै अब चितवन क्षेत्र नम्बर 3 मात्र होइन समग्र चितवनको विकास गर्ने उद्घोष पनि गरेकी छन्।
माडी नगरपालिकाको बिचमा हामीले गत वर्ष भगिनी सम्बन्ध कायम गरेका थियौँ। भगिनी सम्बन्ध कायम गरिसके पछाडि पनि हाम्रो आदान प्रदानका धेरै अनुभवहरू आदान प्रदानदेखि लिएर धेरै हामी चाहिँ अब संयुक्त बैठकहरू छलफलहरू पनि अगाडि बढाएका छौँ। र हामीले भगिनी सम्बन्ध कायम गरिसके पछाडि माडीमा एक ठाउँमा के गर्ने त, दुई पक्षीय माडी र भरतपुरले एउटै चाहिँ योजनामा होइन त्यो साझेदारी कार्यक्रम अन्तर्गत के गर्ने भन्दाखेरि माडी यो भिलेज के अरे cultural village Tharu village Tharu village भनेर चाहिँ त्यहाँ एउटा पूर्वाधारको रूपमा अगाडि बढाउने एउटा दूरगामी योजनाको रूपमा त्यसलाई हामीले अगाडि सार्यौँ सम्झौताकै चरणमा।
Madu Tharu cultural village.
अनि त्यसको मास्टर प्लान पनि महानगरपालिकाले बजेट विनियोजन गरेर त्यसको लागि डिपिआर बनाउने काम पनि महानगरपालिकाबाट सम्पन्न भइसकेको छ। र अहिले लगभग त्यहाँनिर बजेटको लागि पनि अहिले सुरुवाती के गर्ने भनेर हामीले अहिले अस्ति भर्खर म मेयरमै कार्यरत हुँदाखेरि नै बजेट हामीले विनियोजन गरेर त्यसको पूर्वाधारका लागि अब गेट हुन्छ कि के हुन्छ सुरुवात गरौँ भनेर त्यसको डिपिआर सम्पन्न भयो। डिपिआर अनुसारको एउटा पूर्वाधार बनाऊँ भनेर त्यो बजेट पनि स्वीकृत भएर म यहाँ अब मेयरबाट बाहिर चुनावी मैदानमा होमिएको छु। त्यस कारणले माडीसँग हाम्रो भगिनी सम्बन्ध छ। केही भरतपुरले पनि केही योगदान गरोस् माडीलाई र माडीले पनि भरतपुरलाई गरोस् भन्ने हिसाबले हामीले त्यो खालको सहकार्यको हिसाबले अगाडि बढ्नका लागि भगिनी सम्बन्ध कायम गरेका हौँ। र माडीका सम्पूर्ण जनप्रतिनिधिहरू, मेयर साहब, उपमेयर साहब, यहाँका वडा अध्यक्षजीहरू, कार्यपालिका सदस्यहरू, सम्पूर्ण जनप्रतिनिधिहरूलाई हामी त अब एकदमै अब मितिनी मितिनी सम्बन्ध भएको पालिका हुनुको नाताले पनि र अब भरतपुरमा जसरी भयो माडीमा पनि त्यसरी गर्नका लागि अझ बढी गरौँ भन्ने हिसाबले योगदान दिनका लागि माडी क्षेत्रको समग्र विकासका लागि यो चुनावी अभियानमा आफ्नो कार्यकाल छँदै पनि छोडेर आएको छु। पक्कै पनि माडीवासी सबै जनप्रतिनिधिहरू, माडीवासी मतदाताजीहरूले एकचोटि विश्वास गर्नुहुन्छ र त्यो काम गर्ने यो ठाउँको लागि विकास गर्ने अवसर दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सम्पूर्ण जनप्रतिनिधिहरूलाई, मेयर साहब, उपमेयर साहब लगायत सबैलाई एकचोटि तपाईँको मितिनी तपाईँहरूको यो चाहिँ नगरपालिकामा आउनुभएको छ, विश्वास गर्नुहोस्, तपाईँहरूलाई सकेको योगदान र सहयोग म पुर्याउनेछु भन्ने विश्वास उहाँहरूलाई।
उनले आफू माडीको विकासका लागि मितिनी बन्दै आएको र विविध कामहरू गरिसकेको जानकारी पनि गराएकी छन् भने जनता घर दैलोमा यसरी गुनासो समेत सुनेकी छन्।
माडीलाई त अब सुविधा भरतपुर जाँदा नि सुविधा भइरहेछ। अझै पनि अब पहिलो कुरो हामीलाई प्राथमिकता यो पतेर खोलाको पुल बनोस् है।
हजुर हजुर
अब यो तटबन्धन यो के अरे राष्ट्रिय निकुञ्जबाट धेरै जनावरहरू आएर अब हाम्रो खेती धेरै क्षति गरे है।
हजुर हजुर
त्यसको तटबन्धन होस् पहिलो कुरो।
हजुर
दोस्रो कुरो यहाँ पतेर खोलाको पुल बनोस्।
पुल होस्। हजुर
अब माडीवासीलाई धेरै सुविधा होस् त्यही भन्दै अब हामी सबै माडीवासी चितवनवासी जनताले तारामा भोट दिएर अत्याधिक बहुमतले विजय गरौँ भन्दै।
हस् हस्।
ल आइज आइज ल।
यो के अरे है?
जित्ने राम्रो नानी, राम्रो गरे।
हजुर
अब तिमीलाई हो, हामी जन्मेदेखि हाम्रा छोरा नातिले तिमीलाई नि देखान्।
हजुर
अब तिमीले गरिछौ, राम्रो गर।
गर्छ उसैलाई भोट हाल्नुपर्छ, कुराले मात्रै हुँदैन, काम गर्नेलाई गर्नु पर्यो होइन, जनताको सेवा गर्नेलाई, जसले सेवा गर्छ जनताको इज्जत गर्छ।
पर्छ हुँदैन काम गर्ने देख। हामीले त जानिराखिएको छ नि हजुरलाई पहिल्यैदेखि। पहिलेको हामी त अन्त जाने त कुरै छैन। मरे धन्दा नि तपाईँले ओढाउने,
हजुर
हो नि
बाँच्दाखेरि नि तपाईँको पछि हिँड्ने हो।
हस् हस्
मेरो
हो त नि, मलाई पनि आशीर्वाद दिन्छु।
ल दिनुभएको छ। ल हस् हस् एकदम एकदम हस्
आशीर्वादहरूलाई काम हजुरलाई हाम्रो साथीले काम गर्ने मेरो छोरो शक्तिखोरमा बसेको
भन्नु परेन, भन्दिनँ।
शक्ति घरमा ए पिएलए हो?
पिएल पिएलए हो नि।
ए
पिएलए भएर उहाँले हरिनगरमा राखिदिनु भएको उहाँले।
फोटै छ नि भित्र।
हामी फेर्न उठ्दाखेरि गाह्रो भएको हामी फेर्ने पालामा।
हामी एउटै हो कि तपाईँ हामी एउटै बाबुआमाका छोरछोरी हो।
हो ल ल ल
3 नम्बर निर्वाचन क्षेत्रले के भन्छ?
रेनु दाहालले भन्छ,
3 नम्बर निर्वाचन क्षेत्रले के भन्छ?
रेनु दाहालले भन्छ।
भोट केमा?
ल आमा ल है ल हस्
ल ल ल, अब फाल्न मिल्ने भए मैले हिजो फालिहाल्थेँ, हामीलाई त त्यस्तो थाहै भएन। फोटो खिच्नु अनि।
होस्, जित्नुहोस्, फुलमाला लाउनु होला होइन, यही क्षेत्रबाट राम्रो काम गर्नु होला।
हस् राम्रो काम गर्नु होला।
सबैले खै गरेनन् के हजुरले गर्नु होला, त्यही छ आशीर्वाद होइन।
हस् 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 ल हस् ल बुवा है।
ल सबैलाई बाई बाई है।
हस्।
नमस्कार नमस्कार। ल है त, भन्नुपर्छ र। ल भन्नु।
ओ राम भाइ, विकास गरेपछि यहाँ विकास गर्न हामीले विकास प्रेमी रेणु दाहाललाई लिएर आएका छौँ। अब
किन भन्दा यहाँको मान्छेको देख्न भएको कमी नै छ होइन।
के भन्नुहुन्छ त मेयर साहब यहाँ आउनु भएको छ?
होइन, त्यही हो, उहाँलाई केही भन्न पर्दैन, जित
ल ल, त्यसरी नै गरिदिनु।
जनताको घर दैलोमा पुग्दा विकास र समृद्धिको लहर बोकी आफूले लिएर आएको र त्यो समृद्धि अब समग्र भरतपुर मात्र होइन, चितवन 3 हुँदै चितवनभरि नै र देशैभरि विकास र समृद्धिको लहर छाउने, विकास के हो, विकासको मोडल के हो भन्ने कुरा आफूले देखाइसकेको समेत जानकारी गराएकी थिइन्।
विकास गर्ने उनै रेणु दाहाल, चितवनको विकास गर्ने उनै रेणु दाहाल, तारामा भोट हालौँ हामीलाई हुने छैन बेहाल, रेणुलाई जिताऊ हे तारामा भोट हालौँ रेणुलाई जिताऊ, तारामा भोट हालौँ रेणुलाई जिताऊ, तारामा भोट हालौँ रेणुलाई जिताऊ, तारामा भोट हालौँ रेणुलाई जिताऊ। हरि सबैतिर हेर्ने, शिक्षा स्वास्थ्य बाटोघाटो सबैतिर हेर्ने, भर पर्दो काम पनि रेणुलाई जिताऊ, तारामा भोट हालौँ रेणुलाई जिताऊ, तारामा भोट हालौँ रेणुलाई जिताऊ, तारामा भोट हालौँ रेणुलाई जिताऊ। भोट केमा, भोट केमा? चितवनको माटोले के भन्छ? चितवनको माटोले के भन्छ? चितवनको माटोले के भन्छ?
दिनु है तारालाई हाम्रा माडी दाई चिनाउनु सारालाई रेलाई सालाला।
दिनु है तारालाई हाम्रो माडी दाई चिनाउनु सारालाई रेलाई सालाला। दिनु है तारालाई हाम्रो माडी दाई चिनाउनु सारालाई रेलाई सालाला। अभिनय गर्ने नै हो।
परिपक्ष गरेको छ नि, दुनियाँले देखेको छ, हामीले गरेको छ, हामी दुखी हो, हामी लाटो भयो, हामी बोल्नु सकेन। अब हामीले हेरेकै हो, नहेरेको होइन, हेरेकै छ, जान्ने छ। हामीले जग्गा पनि कति साल भयो सुकुम्बासीहरू घरघरि
हजुर हजुर, म भन्दैछु आमा।
यति चाहिँ हामीले यो बाटो चाहियो, यति त भन्ने लाउने यति जग्गा घरघरि पास हुनुपर्छ।
ल हस् हस् आमा, हस्, एकदम एकदम।
मैले जानेको कुरा यति हो, मेरो आशीर्वादले जितेर यति जीवनभरमा गरेकै हुनुपर्छ है।
ल हुन्छ, हस् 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 हस्, हुन्छ हजुर, हस्।
ल मेरो।
ल क्षेत्रबाट हुँदै उहाँ गोर्खा जानुभयो र अब ती सबै चिजहरू विगतका अधुरा कामहरूलाई पनि अगाडि बढाउनु पर्छ होइन। अब यहाँका धेरै विकासका कामहरू पनि अगाडि बढाउनु पर्ने, यही बाटोहरू पिच गर्नुपर्नेछ, यही नदी तटबन्धन गर्नुपर्नेछ। तपाईँहरू भूमिहीनहरू सुकुम्बासीहरूको रातो पूर्जा पाउने वर्षौँदेखिको तपाईँहरूको जुन एकदमै अपेक्षा छ त्यसलाई पुरा गर्नुपर्नेछ। यो सबै गर्ने भनेको फेरि हामीले नै हो, किनकि यो वर्गप्रति हामी नै हो इमान्दार, जिम्मेवार होइन। हिजो यत्रो क्रान्ति गरेर व्यवस्था परिवर्तन गरेर आएको सारा चिजहरू हुँदाखेरि यो वर्गप्रति जिम्मेवार पार्टी को भन्दा हामी नै हो। तपाईँहरू हेर्न सक्नुहुन्छ टाठाबाठाका पार्टी, हुने खानेका पार्टी अरू अरू छन्, गरिब दिन दुखीका पार्टी भनेको हामी नै हो क्या, त्यसको नेतृत्व गर्ने पार्टी भनेको हामी नै हो। त्यसले गर्दाखेरि तपाईँहरूका सबै चिजहरू हुन्छ, तपाईँहरू यसमा ढुक्क हुनुहोस्। अब भन्न त सबैले ढुक्क हुनुहोस् भन्छन्, तर गरेको कसले भन्ने कुरा नै बुझ्न जरुरी छ। भरतपुरमा अब सबै तपाईँहरूले आँखाले देख्नुभएको छ, भरतपुर नजानी सायद यहाँ कोही पनि हुनुहुन्न होला, सबै जानुभएको छ होइन। भरतपुरको जस्तो भयो त्यसरी नै माडीको गर्ने हो होइन, माडीको पनि त्यसरी नै गर्ने हो। त्यसले गर्दाखेरि तपाईँहरूका यी काम बाटाघाटा तटबन्धनका कामहरू, अब यी चाहिँ अब रातो पूर्जाका कामहरू हामी गर्छौँ। एकचोटि विश्वास गर्नुहोस्, अवसर दिनुहोस्, यही म अनुरोध गर्छु। हस्, धन्यवाद। अनि चुनाव चिन्ह तारा, चुनाव चिन्ह तारा, रेणु दाहाल म उम्मेदवार, दुई पटक भरतपुरको मेयर भएको, अहिले यो चितवनको क्षेत्र नम्बर 3 बाट उम्मेदवार। हस्।
पनि छ हैन, किन भन्दा हामीले चाहिँ प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर पुष्पकमल दाहाल प्रचण्डलाई जिताएर पठाइयो।
भन्ने पनि तपाईँहरूले भन्न पाउनुहुन्छ। तपाईँहरूको अभिभावक पनि हो र उहाँ फेरि तपाईँहरूको एउटा असल चाहिँ नेता पनि हो। त्यो हिसाबले त्यति बेला यो ठाडो खोलाहरू तटबन्धन, यो बाटोमा 13वटा पुल निर्माण, यो बाटोमा चाहिँ कालो पत्रे जुन
एउटा यस्तो परिचय बनाएको एउटा सरल युवा महिला र सशक्त हुटुटी बोकेको एउटा उम्मेदवार आदरणीय यो फागुन 21 गते हुन गइरहेको निर्वाचनको बलियो उम्मेदवार रेनु दाहाल दिदी कमरेड, त्यस्तै गरी आदरणीय र यो पार्टीको हिसाबले न्यानो अभिवादन नमस्कार व्यक्त गर्न।
उपस्थित सम्पूर्ण माडीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब यहाँ धेरै विषयवस्तुहरू आइ पनि सकेको छ। एउटा उम्मेदवार नम्बर 7 मा आफ्ना प्रतिबद्धताहरू जनसमुदायका अगाडि जनसमुदायका
वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, रेनु